यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले इरानका राष्ट्रपति मसूद पेजेस्कियनसित फोनमा बात गर्दै इजरायल र इरानको संघर्षप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले आज दार्जीलिङमा पहिलो सुभाष घिसिङ स्मृति पुरस्कार रेणुलिना सुब्बालाई प्रदान गरेको छ। सिलगढ़ी शहरमा दिउँसै एउटा सुन दोकानमा डकैती भएको घटनाले व्यापक सन्तास फैलिएको छ। दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम क्षेत्रवासीहरूले बिजुली अनियमितताको गुनासो लिएर विद्युत अधिकारीहरूसित भेट गरेका छन्। अनि पश्चिम बंगालमा वर्षाको क्रम जारी रहे पनि निम्न दबावको क्षेत्र अब बिस्तारै कमजोर भइरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले इरानका राष्ट्रपति मसूद पेजेस्कियनसित फोनमा बात गर्नुभएको छ तथा इजरायल र इरानको संघर्षप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। यस कुराको जानकारी आफ्नो सामाजिक सञ्जाल पोस्ट मार्फत जानकारी गराउँदै तनावलाई तत्काल कम गर्ने, वार्ता र कूटनैतिक माध्यमले समस्याको समाधान गर्ने अनि क्षेत्रमा शान्ति, सुरक्षा र स्थिरतालाई चाँडोभन्दा चाँडो स्थापित गर्ने उहाँले आग्रह गर्नुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले आज दार्जीलिङमा पहिलो सुभाष घिसिङ स्मृति पुरस्कार राजनीतिक अनि सामाजिक क्षेत्रमा योगदान दिएकी रेणुलिना सुब्बालाई भव्य समारोह बीच प्रदान गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोका संस्थापक सुभाष घिसिङको जन्म जयन्तीको छेक पारेर यो पुरस्कार प्रदान गरिएको हो। दार्जीलिङको भानु भवनमा सम्पन्न समारोहमा जीटीए प्रमुख अनित थापा, कालेबुङका विधायक रुदेन सादा लेप्चा, दार्जीलिङका विधायक निरज जिम्बा, गोरामुमो अध्यक्ष मन घिसिङ लगायत अन्यको उपस्थिति रहेको थियो। समारोहलाई सम्बोधन गर्दै जीटीए प्रमुख अनित थापाले जीटीए सुभाष घिसिङको then रहेको बताउनुभयो।
आज म यहाँ जुन कुर्सीमा छु नि, त्यो हामीले मान्नै पर्छ कि त्यो कुर्सी सुभाष घिसिङले नै बनाइदिएको कुर्सी हो। हेर्नुहोस्, त्यो चाहिँ हामीले मान्नै पर्छ यो कुरो। सुभाष घिसिङज्यूले हामीलाई एउटा गोर्खाको राजनीति गर्ने किपट बनाइदिएर त आज हामी सभासदहरू थियौँ, हिजो काउन्सिलरहरू हुनुहुन्थ्यो, आज म यहाँ छु। आज मैले जुन आइडेन्टिटी पाएको छु अनित थापा एउटा, त्यो हिजोको दिनमा यहाँ थिएन भने, यो कुर्सी नभएको भए म कहाँ हुन्थेँ? हुन्थिनँ नि त।
यसको साथमा श्री थापाले गोर्खा रंगमञ्च भवन भित्रको अडिटोरियमलाई सुभाष घिसिङ अडिटोरियमको नामले चिनिने घोषणा गर्नुभएको छ। यसैगरी गोरामुमो अध्यक्ष मन घिसिङले आज आफ्नो वीर आप्पाको जन्म दिवसको अवसरमा आप्पाकै स्मरणमा लडाकु राजनीतिक चेत भएका व्यक्तित्वलाई सम्मान गरेको देख्दा गर्वबोध भएको बताउनुभयो।
विचार राम्रो हुन्छ भने हमेसा सपोर्ट गर्नुपर्छ र यसले गर्दाखेरि हाम्रो अनित दाजुलाई विशेष तपाईँको विचारलाई नै एउटा म अनर गर्नु नै म आएकै हो यहाँ।
अर्कोतिर सुभाष घिसिङ पुरस्कारले सम्मानित हुन पाउनु आफ्नो निम्ति अहोभाग्य रहेको पुरस्कृत रेणुलिना सुब्बाले बताउनुभयो। आपराधिक गतिविधिहरू लगातार बढ़िरहेको सिलगढ़ी शहरमा दिउँसै एउटा सुन दोकानमा डकैती भएको घटनाले व्यापक सन्तास फैलिएको छ। यो घटना आज दिउँसो भएको हो। सिलगढ़ीको मुटु मानिने हिलकार्ट रोडमा अवस्थित सुनको गहना दोकानमा बन्दुक देखाएर लुटपाट भएको बताइएको छ। केही दिन अघि मात्र सिलगढ़ीको एउटा एटीएममा चोरी भएको थियो। यस घटनाका अभियुक्तहरूलाई पक्राउ गर्न अघि नै फेरि सुन दोकानमा भएको डकैतीबाट व्यापारी समुदाय अहिले त्रसित छन्। डकैतहरूमा दुई महिला पनि सामेल रहेको बताइएको छ। अर्कोतिर पुलिसले भाग्दै गर्दा दुवैलाई पक्राउ गर्न सफल भएको बताइएको छ। सशस्त्र सीमा बल एसएसबीको 41 बटालियनका जवानहरूले एक बंगलादेशी नागरिकलाई पक्राउ गरेका छन्। पक्राउ गरिएको व्यक्ति बंगलादेशको दिनाजपुरका बासिन्दा हुन्। एसएसबीले अघिको कार्यवाहीको लागि बंगलादेशी नागरिकलाई नक्सलबाड़ी थानाको पुलिसलाई सुम्पिएको छ। पुलिस सूत्रहरू अनुसार एसएसबीको 41औं बटालियनका जवानहरूले नक्सलबाड़ी स्थित भारत नेपाल सीमामा फुटानी मोड़ नजिकको क्षेत्रबाट हिज राति एक व्यक्तिलाई संदिग्ध अवस्थामा घुमिरहेको भेटे। त्यसपछि जवानहरूले उसलाई पक्रिए। एसएसबीले पक्राउ गरिएको व्यक्तिबाट बंगलादेशी पहिचान पत्र फेला पारेको छ। आरोपी व्यक्ति अवैध रूपमा काम गर्न भारतमा प्रवेश गरेका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार।
दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम क्षेत्रवासीहरूले बिजुली अनियमितताको गुनासो लिएर विद्युत अधिकारीहरूसित भेट गरेका छन्। मजुवा ग्राम माथिल्लो भेगका उपभोक्ताहरूमा धेरै अघिदेखि बिजुलीको अनियमितताबारे जनगुनासो जनाउँदै आइरहेका थिए। यसैगरी केन्द्रित गर्दै विद्युत अधिकारीहरूसित भेट गर्नको लागि बिजनबारी एसएससित टेलिफोनिक वार्ता गरिएको र अब उसो बत्ती नियमित रूपमा हुनपर्ने विषयमाथि बातचीत भएको स्थानीय दिलन सुब्बाले जनाएका छन्। नारी सिप विकास संघ खरसाङको आयोजनामा आज खरसाङको पर्यटकीय स्थल ईगल्स क्र्याक क्षेत्रमा वृक्षारोपण कार्य सम्पन्न गरिएको छ। बिहान खरसाङको प्रसिद्ध पर्यटकीय स्थल ईगल्स क्र्याक दूरबीन डाँडा क्षेत्रमा विभिन्न प्रजातिका बिरूवाहरू रोप्ने कार्य सम्पन्न भएको छ। यस कार्यको थालनी गर्न अघि नारी सिप विकास संघका सभापति एवं पूर्व सभासद प्रभा छेत्रीले यसको उद्देश्य र औचित्य विषयमा जानकारी गराएकी थिइन्। त्यसरी नै अतिथिहरूमा खरसाङ पुलिस अधिकारीहरू, अन्य पुलिस कर्मीहरू, क्यासलटन चियाबारीका प्रबन्धक लगायत अन्यहरू उपस्थित रहेर वृक्षारोपणको कार्य गरेका थिए। वृक्षारोपण कार्यमा 500 वटा बिरूवाहरू डीएफओ देवेश पाण्डेको सहयोगमा बागौड़ा रेन्जका रेन्ज अफिसर सुनिल राईको तर्फबाट प्राप्त भएको र आज 50 वटा जति रोपिएको अनि अन्य बिरूवाहरू भोलिदेखि लगातार रूपमा खरसाङको विभिन्न स्थानहरूमा रोप्ने कार्य गरिने जानकारी प्राप्त भएको छ। रंगली रंगलियट खण्ड अन्तर्गत लामाहट्टा ग्राम पंचायत अधीनस्थ रहेका खासमहलका उद्यमीहरूलाई जीटीएको कृषि विभागका एसिस्टेन्ट डाइरेक्टरद्वारा हिज लामाहट्टा क्लस्टरका लगभग 212 जना उद्यमीहरूलाई 50-50 वटा कुखुराको चल्ला अनि 1.5 क्विन्टल चारो वितरण गरिनुका साथै कोदोको बिउ वितरण गरिएको छ। तकदा चियाबारी खेल मैदानमा सम्पन्न भएको कार्यक्रममा कृषि विभागीय अधिकारी सभासद सतीश पोखरेल, भागो प्रमुख खरसाङ महकुमा महासचिव एवं एमओडी सभासद प्रणाम रसाइली साथै कृषि विभागीय एसिस्टेन्ट डाइरेक्टर पीएन बस्नेत आदिको उपस्थितिमा कुखुराको चल्ला, चारो अनि कोदोको बिरूवा वितरण गरिएको थियो। एक विशेष अभियानको क्रममा पुलबजार थाना अन्तर्गत सिक्किम अनि दार्जीलिङलाई जोड्ने सिंगला रामम पुलमा नाका चेकिङको क्रममा सिंगला आउटपोस्टबाट खटिएका अधिकारीहरूले ब्राउन सुगर सहित एकजनालाई पक्राउ गरेका छन्। हिज साँझ नाका चेकिङको क्रममा जोरथाङ सिक्किम तर्फबाट सिंगला जाने एक व्यक्तिसँग चेकिङको क्रममा शंकास्पद रूपमा 11वटा प्लास्टिकको जिपलक पाउच फेला पारेपछि त्यसलाई थप अनुसन्धान गरिएको थियो, जसमा ब्राउन सुगर फेला परेपछि एक व्यक्तिलाई पक्राउ गरिएको प्रशासन पक्षले जनाएको छ। यसका साथै उसले तस्करी, लागू औषध र मनोरोगजन्य पदार्थको कुनै वैध कागज पत्र प्रस्तुत गर्न नसकेपछि एनडीपीएस ऐनको उचित धारा अन्तर्गत विशेष मुद्दा शुरू गर्न पुलबजार थानामा आरोपित व्यक्ति विरूद्ध लिखित उजुरी दर्ता गरिएको प्रशासन पक्षले जनाएको छ। घटना बारेमा थप अनुसन्धान शुरू गरिएको पनि प्रशासन पक्षले जनाएको छ। नक्सलबाड़ी थानाको पुलिसले ब्राउन सुगर सहित दयाराम जोतका निवासी एक युवकलाई पक्राउ गरेको छ। सूत्रहरू अनुसार नक्सलबाड़ी थानाको पुलिसले दक्षिण कोटिया जोतमा नशालु पदार्थको कारोबार बारे सूचना पाएपछि हिज अबेर राति अभियान चलाए। यस अवधि पुलिसले एक संदिग्ध युवकलाई पक्राउ गरे। युवकबाट 10 ग्राम ब्राउन सुगर फेला पारियो। त्यसपछि पुलिसले युवकलाई एनडीपीएस अन्तर्गत मामला दर्ता गरेर पक्राउ गरे। नक्सलबाड़ी थाना पुलिस अघिल्लो कार्यवाहीमा जुटेको छ। पश्चिम बंगालमा वर्षाको क्रम जारी छ, तर निम्न दबावको क्षेत्र अब बिस्तारै कमजोर भइरहेको छ अनि बिहारतर्फ बढ़िरहेको छ, जसको कारण अहिले राज्यमा भारी वर्षा हुने सम्भावना छैन। प्राप्त जानकारी अनुसार आकाश दिनभरि बादलले ढाकिरहनेछ अनि केही क्षेत्रहरूमा गर्जनसाथ तीव्र हावासितै हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। अलिपुर स्थित क्षेत्रीय मौसम विभाग अनुसार आज पूर्व अनि पश्चिम वर्धमान, नदिया, उत्तर 24 परगना, बीरभूम अनि मुर्शिदाबाद जिल्लामा 40 देखि 50 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्न सक्छ अनि यी इलाकाहरूमा गर्जनसाथ हल्का वर्षा हुन सक्छ। त्यही कोलकाता सहित अन्य जिल्लाहरूमा आंशिक बादल छाइरहने अनि 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने पूर्वानुमान छ। भोलि सोमबार पनि केही जिल्लाहरूमा गर्जनसाथ वर्षा हुने सम्भावना छ। आगामी मंगलबारसम्म दार्जीलिङ, जलपाईगुड़ी, अलिपुरद्वार, कालेबुङ अनि कोचबिहार जिल्लाहरूमा भारी वर्षा हुने अनुमान छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले इरानका राष्ट्रपति मसूद पेजेस्कियनसित फोन मार्फत बात गर्दै इजरायल र इरानको संघर्षप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको छ।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले आज दार्जीलिङमा पहिलो सुभाष घिसिङ स्मृति पुरस्कार रेणुलिना सुब्बालाई प्रदान गरेको छ। अनि पश्चिम बंगालमा वर्षाको क्रम जारी रहे पनि निम्न दबावको क्षेत्र अब बिस्तारै कमजोर भएको छ। आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार।